कसैले शास्त्र पढेर भगवानलाई खोज्ने प्रयत्न गरे, हैन? कोही व्यक्तिहरूले पुराण पढेर भगवानलाई खोज्ने प्रयत्न गरे, अनि फेरि कोही प्राणीहरू तीर्थयात्राको माध्यमद्वारा ईश्वरलाई भेट्छु कि भनेर अगाडि बढे। कोही तीर्थयात्रा दौडिएका छन्, कोही शास्त्र पढेका छन्, कोही वेदलाई अङ्गीकार गरेका छन्, कसैले प्राण त्यागेर पनि ईश्वरलाई भेट्छु भन्ने भावनाले यो देहलाई अवसान गर्न पनि पुगेका छन्। अब यी सबै कर्महरू के बनिदियो? साधन बनिदियो। यसले ईश्वरलाई भेट्न सकेन। कोही मन्दिर दौडिएको छ, कोही सत्सङ्गमा पनि बसिरहेकै छन्। के का लागि? त्यही ईश्वर भेट्नका लागि, त्यही ईश्वरलाई चिन्नका लागि। तर त्यो के बनिदियो? सम्भव बनेन, त्यसले ईश्वरलाई देख्न सकेन। ईश्वर के रहेछ? मन रहेछ नि। ईश्वर त दोस्रो वस्तु होइन। ईश्वर के हो? हजुर हामी भित्र रहेको मन हो। मन भनेको आत्मा, त्यही आत्मा भनेको ईश्वरीय तत्त्व हो। त्यही नै ईश्वर भएको हुनाले चार धाम वा अन्य विविध प्रकारका तीर्थमा यात्रा गर्नै पर्ने जरुरत रहेनछ। के मानेमा यदि हामीले आफूलाई चिन्यौँ भने, यदि मनलाई जान्न सक्यौँ भने, आफूलाई बुझ्ने प्रयत्न गऱ्यौँ भने ईश्वर यहीँ रहेछ, यहीँ रहेको ईश्वरलाई उसले देख्दो रहेछ। अब हजुर हामीलाई त्यो उत्कट इच्छा आउन सकेन। इच्छा कस्तो आउनुपर्छ? त्यो 52 पत्तीवाला खेल्छन् नि दाजुभाइहरूले, होइन? यहाँ पनि खेल्न आउनु होला नि बेलुका बेलुका, होइन? फिटेर खेल्ने के खेल्नु भएको छ नि? के तास भन्नुहुन्छ होइन?
छैन यहाँ त।
52 पत्तीवाला एउटा खेल्ने बानी हुन्छ नि कसै कसैको, त्यो खेल्ने बेलामा निन्द्रा आउँदैन रे।
यहाँ त खेल्दैन, अन्त खेल्छ। त्यो खेल्ने बेला त कता हारिन्छ होइन, रातभरि हुन्छ नि।
12, 1, 2 बजोस् कि त्यो निन्द्रा आउँदैन। हातमा घडी बाँधेको छ भने ध्यान पनि जाँदैन रे। न घडीमा ध्यान जान्छ न आँखामा निन्द्रा लाग्छ। तथापि त्यो यस्तो प्रकारको इच्छा जागिरहेको हुन्छ, त्यो इच्छाले जीवात्मालाई तत्प्रकारको खेलमा रमण गराइदिइरहेको हुन्छ। हो भन्न खोजेको त्यस्तै इच्छा ईश्वरलाई प्राप्त गर्ने साधनमा पनि हुनु पर्यो भने, त्यो इच्छा जाग्यो भने निन्द्रा आउन सक्दैन। त्यो इच्छा जाग्यो भने हामीलाई वितृष्णा पनि आउँदैन। त्यस्तै प्रकारको इच्छा हजुर हामीले लिग्यौँ भने ईश्वरलाई भेट्न सकिन्छ, गाह्रो छैन। हिजो गौतमले भेटे भने हामी के नभेट्नेवाला पात्र हो र? यही शरीर लिएर जनकले विदेह प्राप्त गरेका हुन्। यही शरीर पञ्चतत्त्वले निर्माण भएको शरीर हो। अर्जुनले परमपद प्राप्त गरेकै हुन्। यही शरीर लिएर अन्य कैयौँ कैयौँ ऋषि महर्षिहरूले ईश्वरलाई साक्षात्कार गरेकै छन्। त्यो इतिहास हजुर हाम्रा अगाडि देखेका छौँ नि, शास्त्रले बोलिरहेको छ, पुराणले भनिरहेको छ। यही शरीर लिएर मोक्ष पदवी प्राप्त गर्ने रहेछ, अर्को शरीर पक्कै मोक्षका लागि अधिकारी बन्दैन। अनि यही शरीर लिएर कैयौँ पात्रहरूले मोक्ष पाए भने हजुर हामी किन भगवान बन्न सकेनौँ? हजुर हामी मोक्षको गतिमा किन जान सकेनौँ? हजुर हामीमा सुख किन फर्किएर आएन? अब यो विषयमा जीवात्माले खोज्नु पर्यो, तत्त्वको बोध हुनु पर्यो। केवल राम जपेर मात्रै हुँदैन, केवल शिव नाम जपेर मात्रै हुँदैन, केवल कृष्णको पुकार गर्दैमा कसैले पनि मुक्ति पाउनेवाला छैन। तर कृष्णभित्र के छ, राम तत्त्व के हो, शिव तत्त्व र शिव तत्त्वलाई बुझ्ने प्रयत्न कसरी गर्ने, यी विविध प्रकारका विषयमा चिन्तन भयो, मन्थन भयो, अन्वेषण गर्ने प्रयत्न हजुर हामीमा जाग्यो भने बल्ल त्यसले ज्ञान ल्याइदिने हो। र त्यही ज्ञानान्न मुक्ति वेदले भन्यो, हे प्राणी, अब त्यो ज्ञान नआएसम्म जपेर मात्रै केही अर्थ छैन, पढेर पनि हुनेवाला छैन। त्रिकालदर्शी जगतै कपाउने कठै उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्ता सरी आज भोकिन तलाई मालुम छ कि यो कुरा मन। अब वेद पढेरै मोक्ष बन्ने भन्ने होइन, पुराण पढ्दैमा मोक्ष बन्ने वा वैकुण्ठादि लोक गमन गर्ने भन्ने पनि होइन, मन्दिरभित्र रहेर तपस्यामा लीन भएर पनि मोक्षै भइन्छ भन्ने होइन। यदि ज्ञान हामीलाई प्राप्त भयो, त्यो ज्ञान अहङ्कारमा परिणत भयो भने त्यो ज्ञानले के गर्ने? त्यो ज्ञान अर्थहीन छ। हजुर हामीमा भक्ति त जाग्यो, तर त्यो भक्ति कस्तो बनिदियो? प्रेममय बनिदिएन भने त्यो भक्तिले पनि काम गर्दैन। वैराग्य जाग्यो, वैराग्य के बनिदियो? केवल वैराग्यमा नै निपुण भएर बन्यो भने त्यो वैराग्यले पनि काम गर्दैन। जुन वैराग्यमा ज्ञान आउँदैन, जुन वैराग्यमा प्रेम रहँदैन, है, सरस बन्दैन, त्यस्तो प्रकारको ज्ञान, त्यस्तो प्रकारको भक्ति, त्यस्तो प्रकारको कर्मले पनि हजुर हामीलाई सही मार्गमा हिँडाउन सक्दैन। ज्ञान यस्तो हुनु पर्यो, अहङ्कार विहीन बन्नु पर्यो, भक्ति यस्तो बन्नु पर्यो, प्रेमले युक्त भएको भक्ति बन्नु पर्यो। हो त्यस्तो प्रकारको कर्म हजुर हामीलाई भयो भने बल्ल मनलाई चिन्न सक्छ, मन शुद्ध बन्छ, अन्तस्करण पवित्र बनिदिन्छ। त्यो अन्तस्करण पवित्र बनिदियो भने अब छिमेकीले भगवान भन्न कर लाग्छ, अब पूजा गर्न सुरु गर्छन् क्या, गाह्रो छैन। किनकि कर्म गर्नलाई त कठिन त हुन्छ नै, कर्म कहिले पनि सजिलो बन्दैन। घर बनाउनको लागि सजिलो थियो र यो घर बनाउनेवालाले पीडा पाएन? कति पीडा पायो, कति दुःख पायो, कति कष्ट पायो, चोटपटक पनि उसले धारण गर्यो होला। त्यही दुःख कष्टका साथमा निर्माण भएको घरले अहिले हजुर हामीलाई सुख दिएको छैन, अहिले हजुर हामीलाई आनन्द दियो नि त। अब पानी पऱ्यो नि के चिन्ता हामीलाई, घाम चर्किए पनि चिन्ता छैन। यो घरले के दियो? सुख दियो। के का कारणले? हिजो गरेको दुःखका कारणले। त्यस्तै प्रकारले यो यज्ञ के बन्छ? अत्यन्त कठिन बन्छ, अनुष्ठान कठिन बन्छ, ईश्वरलाई चिन्ने र भेट्ने प्रयत्न साह्रै कठिन हुन्छ। अब कठिन कर्मदेखि, कठिन धर्मदेखि अब विक्षिप्तपना ल्याएर वितृष्णा पैदा गरेर दौडिन थाल्यो भने त्यसले केही गर्न सक्दैन। कसैमा त्यस्तो बानी नै हुन्छ नि, हो जति गरे पनि भएन, बरु त्यता गइदियो भने। है शनिबार लाग्छ नि मेला होइन, एउटा शनिबार शनिबार एउटा मेला लाग्छ है, यता त छैन होला, भजन गाउँछन् नि शनिबार शनिबार। त्यहाँ गयो भने औषधि खान पर्दैन, बिमार निको हुन्छ, रोग निर्मूल भएर जान्छ, त्यस्तो सत्सङ्ग नै सुरु हुन्छ। यदि औषधि सेवन नगरिकन बस्ने हो भने को मर्थे होला र यहाँ? सबै अजर बन्थेनन्, अमर बन्थेनन्। त्यही भएर जीवात्माले त्यो पक्षतिर पनि ध्यान दिनुपर्छ। त्यो पक्षतिर ध्यान दिएर वितृष्णा होइन, विक्षिप्तपना पनि होइन, जीवात्माले इहलोकमा धैर्य भएर कर्म गर्न सक्यो भने दुःख त आफ्नो ठाउँमा छ, पीडा आफ्नो ठाउँमा छ, सुख आफ्नो ठाउँमा छ। त्यो बारम्बार आउने तत्त्व हो, बारम्बार आउने प्रक्रिया हो, त्यो आउँछ जान्छ, आफ्नो ठाउँमा छ। तथापि आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो संस्कारलाई स्थायी बनाउन सक्यो भने बल्ल अन्तिममा त्यसले गएर साथ दिन्छ। किनकि अन्तिममा ईश्वर अवश्य पनि हजुर हामीलाई चाहिन्छ। अहिले हजुर हामीलाई वितृष्णा आए पनि होइन, विक्षिप्तपना धारण गरे पनि भोलि गएर ईश्वर नभई त शान्ति पाउँदैन। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भने हो नि हिजो महाकविले बोल्या होइन र? हिजो मन्दिर जानेवालालाई निन्दा गरे हो नि। हजुर हामी थाली बोकेर जानेवालाको घृणा गरे, नबोल्नेवाला मूर्तिलाई, पत्थरलाई पूजा गरेर जल चढाएर दुध चढाएर के पाउँछौ भनेर भने होइन। जीवनभर त्यही भौतिकवादी कवि बनेर आध्यात्मिकताको निन्दा गर्दै अगाडि बढे। फेरि मृत्युशैयामा लड्ने बेलामा उनलाई भौतिकताले सुख दिएन। अनि अन्ततोगत्वा अन्तिम समयमा अन्तिम वाणी उनले के बोल्न पुगे? रहेछ संसार निशा समान। फेरि अन्तिममा गएर जीवनभर ईश्वर नचाहिएको व्यक्तिलाई के हुँदो रहेछ? यो संसार भनेको एउटा शमशान घाट तुल्य रहेछ। अब यसबाट बच्नको लागि को रहेछ? आखिर श्री कृष्णचन्द्र रहेछ एक। फेरि उनैलाई चाहियो कृष्ण। जीवनभर नचाहिएको व्यक्तिलाई अन्तिममा चाहिँदो रहेछ। किन? शान्ति त्यसै आउँदैन, आनन्द त्यसै आउँदैन। शान्ति प्राप्त गर्नको लागि ईश्वरको खोजी हुनैपर्छ, चाहे त्यो बोलोस् वा नबोलोस्। छ भन्ने दृढ विश्वास हुनुपर्छ कि। सूर्यको उदय हुन्छ, कहिले अलिकति समय फरकमा उदय भएको छ र? सूर्य सधैँ उदा छैन, एउटै समयमा उदा छ। एक घन्टा ढिलो चाँडो गर्छ र त्यो सूर्यले? हजुर हामी जस्तो त होइन, ऊ निरन्तर चलिरहेको छ, उसले एक सेकेन्ड पनि तलमाथि गर्दैन। 1% मात्रै तलमाथि यदि सूर्यको गति भयो भने के यो संसार बाँच्छ होला? यो डढेर खत्तम हुँदैन। अनि जीवात्माले भन्छ ईश्वर छैन। केले चलाइदियो? प्रकृतिले भन्ला होइन यसले त। अनि प्रकृतिलाई निर्माण गर्नेवाला चाहिँ को हो फेरि? प्रकृतिलाई निर्माण गर्नेवाला पनि त होला नि एउटा। हो, त्यही तत्त्व भनेको ईश्वर हो भनेको।
जसले यो जगतलाई सञ्चालन गर्यो, उत्पत्ति गर्यो, सञ्चालन गर्यो, पालन गर्दैछ। अब पालन गरेर मात्रै पुगेन, फेरि अवसान पनि गराउनुपर्छ।